पाठमा के आयो, ठ्याक्कै पूर्ण पाठमा आएको चिज बताइदिनुहोस् त,
त सम्पूर्ण पत्रकार मित्रहरूलाई नमस्कार छ। फेरि पनि आज म धेरै खुसी पनि छु अनि गम्भीर पनि छु।
खुसी के कारण हुन्छ, गम्भीर के कारण हुन्छ?
खुसी के कारण छु भने मैले 13 वर्ष दुःख गरेँ, मैले त्यतिखेरै पाउनु पर्थ्यो 13 वर्ष अगाडि नै। आज मैले 13 वर्ष पछाडि सम्बोधन पाउने होइन, श्री सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री कुमार चुडालज्यू साथै माननीय न्यायाधीश सारङ्गा सुवेदीको हातबाट मैले इजलासबाट न्याय पाएको छु। र सर्वप्रथम त नेपाल र नेपालीहरूको अरू मुद्दा जस्तो होइन, यो देश बनाउने मुद्दा हो। त्यसमा पनि म माननीय कुमार चुडालज्यूलाई, उहाँ मेची अञ्चलमा जन्मिनु भएको, मेची अञ्चलको धरतीपुत्र हो। उहाँले मेची अञ्चलमा जन्मेको ऋण तिर्नुभयो, सबैभन्दा ठुलो कुरो उहाँलाई स्मरण होस् होइन। मेची अञ्चलको आठराईमा जन्मिनु भएको, मेची अञ्चलको वृत्ता मोडमा यो मेडिकल कलेज छ। यो ल्याउनलाई, यो फैसला गर्नलाई उहाँले जो आँट गर्नुभयो, उहाँलाई मेची अञ्चलवासीले सर्वप्रथम त र मेची अञ्चलमा रहने विदेशमा रहेका सम्पूर्ण साथीहरूले नै उहाँलाई धन्यवाद दिउन् भनेर भन्न चाहन्छु। र उहाँको यो ऐतिहासिक फैसला अरू फैसला गरे जस्तो होइन, किनभने जुन ठाउँमा आफू जन्मेको हो त्यो ठाउँमा यो चाहिँ हिजो शेरबहादुर देउपा, केपी ओली, प्रचण्डहरूले दिनुपर्ने आज कुमार चुडाल र सारङ्गा श्रेष्ठले दिनुभयो। त्यसले गर्दाखेरि पनि यसको माने धेरै लाग्छ, कुरा बुझ्नु भएन, उहाँका मलामी बढ्ने भए अब सबैभन्दा ठुलो कुरो। र पूर्णपाठको फैसलामा के लेखेको छ भनेदेखि
पूर्णपाठको फैसलामा के लेखेको छ?
सारांश बताइदिनुहोस्।
यसै निवेदन साथ लगाउमा रहेको 076 W0 1073 को रिट निवेदनमा लिएका आधार प्रमाण एवं भएको विवेचना समेतका कारणबाट उक्त राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 को नियम 7 को उपनियम 1, 3 र 4 निवेदकका हकमा आकर्षित नहुने हुँदा निवेदक कलेजलाई 15 दिनभित्र यसै शैक्षिक सत्रदेखि एमबिबिएसको विद्यार्थी भर्ना तथा कक्षा सञ्चालन गर्न पाउने गरी सम्बोधन प्रदानहरू काठमाडौँ विश्वविद्यालय तथा चिकित्सा शिक्षा आयोग समेतका प्रतिवादीहरूका नाममा परमादेशको आदेश जारी गरिदिएको छ। निवेदकको दायरीको लगतकट्टा गरी आदेश विद्युतीय प्रणालीमा के हो यो प्रविष्ट गरी मिसिल नियमअनुसार अभिलेख शाखामा बुझाइदिनु।
प्रणालीबाट प्रविष्ट गरी
कुमार चुडाल न्यायाधीश, सारङ्गा सुवेदी न्यायाधीश। त्यति हो।
यो आजको दिन त ऐतिहासिक दिन रह्यो, किनकि तपाईँको व्यक्तिगत लगानी मात्रै होइन, आम नेपाली नागरिकको लगानी डुब्दै थियो 13 अरबभन्दा बढी
होइन, यो त यस्तो थियो, मेरो जम्मा 150 करोड रुपियाँको लोन लिएको, आज मैले बिचमा 100 करोड रुपियाँ पैसा ब्याज पनि तिरेँ, तिर्दा पनि आज मेरो 400 करोड रुपियाँ पुग्यो क्या। भनेपछि 250 करोड रुपियाँ पैसा त मैले बेफाकमा ब्याज मात्रै बुझाएँ, लस भयो।
लस हो तपाईँ।
अर्को कुरो मेरा भवनहरू भत्के, सबै कुरा भत्केर मलाई चाहिँ अरू मेरा चाहिँ नि धेरै कुरा भत्किँदा 9 अरबभन्दा बढी त अहिलेसम्म क्षति भएको छ, त्यो भयो। प्लस तपाईँले एउटा कुरो के छ भने 13 वर्षमा मैले कमसेकम पनि 2000 विद्यार्थी पढाउँथेँ। 2000 विद्यार्थी पढाउँदाखेरि आज जियनदार होइन, गरिब जनजाति आदिवासी भनेर राज्यले सीमाङ्कृत गरेका 10%ले पढ्दा पनि तपाईँको 200 विद्यार्थीहरूले निःशुल्क एमबिबिएस पढ्न पाउँथे, एमडी पढ्न पाउँथे। त्यो कुराबाट वञ्चित गराइयो भनेपछि कति ठुलो लस हो। त्यसमा पनि तपाईँको सालको यो मेडिकल कलेज राम्ररी चल्न पाएको थियो भनेदेखि 60देखि 70 करोड रुपियाँ पैसा राज्यलाई ट्याक्स तिर्थ्यो। अर्को कुरा यो मेडिकल कलेज त्यतिखेर चल्न पाएको थियो भने अरू 2000 मान्छेले रोजगारी पाउँथे, त्यो ठाउँको ठुलो विकास हुन्थ्यो। र आज हाम्रो देशमा भएको जुन पैसा जति +2 भन्दा माथि पढाइ हुँदैन नि, किन हुँदैन भन्दाखेरि तपाईँको यो देशमा पढ्ने वातावरणै छैन भन्ने बनाएको छ। र आज सर्वोच्च अदालतले कनकमुनि दीक्षित, कान्तिपुर होइन लगायत गोविन्द केसी लगायत त्यो नारायण वाग्ले, खगेन्द्र सङ्ग्रौला है लगायत होइन यी छन् नि दलालहरू, यी भट्टीमा बसेर रक्सी खाने दलालहरूलाई चाहिँ ठुलो झप्पु हानेको छ। र म के भन्न चाहन्छु भनेदेखि म जस्तो अन्यायमा परेका अरू मेडिकल कलेजले पनि किन सयौँ मेडिकल कलेज खोल्नु न, यहाँ दसौँ हजार विदेशबाट ल्याएर विद्यार्थी पढाउन, डलर यहाँ ल्याउँ, अनि नै बजार चल्छ।
सर्वोच्च अदालतको पूर्ण पाठको फैसला तपाईँको हातमा भइरहँदा तत्कालीन चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीलाई कसरी सम्झनुहुन्छ तपाईँ?
होइन। श्रीकृष्ण गिरी, गोविन्द केसी गिरिराजमणि पोखरेल, गगन थापा भनेका चाहिँ अनि यिनीहरू भनेको चाहिँ यो देशमा दुर्गा प्रसाईले मर्दा पनि, मरेर जाँदा पनि नबिर्सिने नाम हुन्। यी भनेका अपराधी हुन्।
यिनीहरूको त आज निद हराम भएको होला,
देशको शिक्षा स्वास्थ्य सक्ने र +2 भन्दा माथिको पढाइ सक्ने।
मैले किन श्रीकृष्ण गिरीको नाम लिएँ भने मेडिकल कलेजको लाइसेन्स दिनको लागि तपाईँसँग 20 करोड रुपियाँ मागी गरिएको।
मलाई द्वारिका होटलमा मागेर 20 करोड बोलाएर 20 करोड रुपियाँ मागेको थियो श्रीकृष्ण गिरीले है। आज उसका छोरा कहाँ छन्, उसका बुहारी कहाँ छन् होइन? आज न छोरासँग ऊ बस्न पाएको छ, एउटा भएको बुहारी पनि डिभोर्स भयो होइन। भनेपछि त्यस्ता अपराधीहरूको नि अन्तिममा नि मृत्यु त्यसरी नै हुन्छ, परिवारसँग बस्न पाउँदैनन्।
निद हराम भयो।
त्यो कुरा।
अब फाइनल्ली दुर्गा प्रसाईले नेपालमै डाक्टर नर्स उत्पादन गर्ने भयो नि त।
म अब आज मैले मेडिकल कलेज पाएँ, म अब यसलाई मेरो एउटा सपना छ, दुर्गा प्रसाई 8 क्लास पढेको युनिभर्सिटी बनाएर मर्ने मेरो चाहना हो। मेची अञ्चलमा यसैलाई बढाएर म युनिभर्सिटी बनाएर कमसेकम पनि मेरो नातिहरूले लेखेको छ, मेरो हजुरबुवा 8 क्लास पढेको थियो तर युनिभर्सिटी बनाएर मरोस् म मरेछ भन्ने चाहिँ होस्, म मेरो चाहना त्यो हो।
त्यसो त पछिल्लो समय तपाईँलाई नै डाक्टर भन्न थालेका छन्।
होइन, म डक्टर होइन, अहिले पनि म डक्टर होइन, होइन।
अब कहिलेदेखि सञ्चालनमा आउँछ सर यो?
ल त्यो यसै शैक्षिक सत्रदेखि भनेको छ, यहाँ 15 दिनको टाइम दिएको छ।
अब गरिब जेहेन्दारहरूलाई, विशेष क्षमता भएकाहरूलाई कस्तो किसिमको सुविधा दिने तपाईँको योजना?
होइन होइन, सुविधा त यस्तो छ, नेपाल राज्यले छुट्याएको 10% उहाँहरूले पाउनुहुन्छ। म त के भन्छु भने हामीलाई 3-6 महिनामा 2टा सेमिस्टर गरेर 300 विद्यार्थी पढाउन दिनुहोस्। विदेशी विद्यार्थी हामी 200 विद्यार्थी ल्याउँछौँ, भारतीय विद्यार्थी होइन। हामी सरकारी वीर हस्पिटलको भन्दा राम्रो सुविधा दिएर बिरामीहरूको उपचार गर्छौँ भन्छु।
शुल्कको हकमा के रहनेछ अन्य अन्य कलेजभन्दा?
शुल्कको हक होइन, शुल्कको हकमा त यस्तो छ तपाईँको, नेपाल सरकारले तोकेकै छ होइन, अब हामीले त्यो उ गर्ने होइन। र मेरो अरूको जस्तो त्यो खिलेबिजेले हुँदैन, किन हुँदैन भने मेरो एउटै सफ्टवेयर छ शुक्रको, म यो गजाङ गुजुङ जान्दिनँ, कुरा भन्दा भएन, कुरा त्यो भन्दै अब अहिले
त्यसो भए आज डाक्टर गोविन्द केसीलाई तपाईँले मिठाई लगेर खुवाउनुहुन्छ त?
होइन, डाक्टर गोविन्द केसी भनेको त तपाईँको गोविन्द केसीलाई चाहिँ के बनाए भने यिनीहरूले एउटा मुस्लो बनाए क्या। आखिरमा गोविन्द, मैले भनेको थिएँ 10 वर्ष अगाडि, गोविन्द केसी गएर अन्तिममा पशुपतिमा आर्यघाटमा गएर बस्दाखेरि नि पानी दिने मान्छे कोही भएनन्। खोइ कहाँ गयो त्यसका प्रीतम सुवेदी, त्यो जीवन छेत्री, त्यो दीपक दाहाल अमेरिका गएर बसिएको छ, त्यो एउटा पत्रकार, तोसीमा कार्की कहाँ छन् अहिले? तोसीमा कार्की कहाँ छिन्?
तोसीमा कार्की त मन्त्री भइसकेकी मान्छे नि।
होइन, के गर्छिन् अरे मन्त्री भएर, के गर्छिन् अरे? दुर्गा प्रसाईले गर्छ। अब दुर्गा प्रसाईले गर्छ। यिनीहरूलाई राजनीति के गर्नुपर्छ, विकास। तोसीमा कार्कीलाई भन्दिनँ, अहिले पनि 5000 मान्छेलाई रोजगारी दिँदैछ, अब अझै 2000 मान्छेले रोजगारी पाउँछन्, थपिन्छन्।
अब फाइनल्ली कलेज सुचारू भइहाल्ने भयो। दुर्गा प्रसाईको आन्दोलन ठप्पै हुन्छ कि झन् अझ कडा रूपले जान्छ?
होइन, आन्दोलन त सर्वहारा वर्ग र गरिबको आन्दोलन हो। त्यो आन्दोलन छोडेर दुर्गा प्रसाई कहिले पनि भाग्दैन, आन्दोलन झन् सशक्त भएर जान्छ। र सम्पूर्ण न्यायप्रेमी साथीहरूलाई, पत्रकार मित्रहरूलाई, हामीलाई यो ठाउँसम्म पुर्याउने मेन तपाईँहरू युट्युबर साथीहरूलाई, तपाईँहरू एउटा देशको एउटा चाहिँ कस्तो भने मेरुदण्ड, उज्यालोलाई सराप्नु, ए अँध्यारोलाई सराप्नुभन्दा मैनबत्ती बाल्नु भन्छ नि। यहाँ अरू पत्रिकै छैनन्, यहाँ अरू कुनै पत्रिका आएको छ? कान्तिपुरहरू आएको छ? छैन नि, आउँदैन।
तर एबी न्युज आछ आज।
एभिन्यू चाहिँ आएछ,
के कान्तिपुरको कुरा निकाल्नुभयो तपाईँले?
भास्कर राज भाइको भएर आयो।
कान्तिपुरको कुरा निकाल्नुभयो, कान्तिपुरको विषयमा चाहिँ के भन्नुहुन्छ? उहाँ त अब हिरासत मुक्त भइसक्नु भएको छ।
अरे उहाँहरू जस्तै मैले उहाँसँग पशुपति मुरारकाको दुईवटा नागरिकता छ, त्यो पनि नक्कली छ। पवन गोल्यानको दुईवटा नागरिकता छ, मोतीलाल डुगटको नक्कली नागरिकता छ होइन। 45 लाख मान्छेको दुईवटा नागरिकता छ यहाँ। त्यो कुरा छोड्नु न, इस्यु नागरिकता होइन, इस्यु भ्रष्टाचारको हो, इस्यु नागरिकहरू विदेश पठाउने कुरा हो क्या। यो देश हेर्नुहोस्, देश छोडेर जानेको ताती हेर्नुहोस् एयरपोर्टमा।
शिक्षा मन्त्रीको विषयलाई लिएर लामो
तपाईँलाई मेडिकल कलेजको लाइसेन्स नदिने केपी ओली, प्रचण्ड, शेरबहादुर देउवालाई मेडिकल कलेजको लाइसेन्स हातमा परिसके पछाडि के भन्नुहुन्छ?
म के भन्छु भने केपी ओलीले गिरिबन्धु टावर यस्तै बनाउन सिके, जम्मा देशमा एक रेल मान्छे छैनन्, रेल ल्याएर ठुलो कुरा गर्छन्, एक रेल मान्छे छैन चढ्ने है। अनि बालनसँग न्यु खोजेर हिँडेका छन्। केपी ओलीलाई भनिदिनु एफिलिएसन आयो भनेर, अब उद्घाटन गर्न आउँछन् कि आउँदैनन्? प्रचण्डलाई पनि नि अब पार्टी खान बोलाउने यिनीहरूलाई,
होइन, उद्घाटन
हजुरबुवालाई लगेर उद्घाटन गराउने त्यसो भए
हजुरबुवाहरूलाई के को उद्घाटन?
होइन, अब उद्घाटनको प्रसङ्ग चाहिँ अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी फेरि दोस्रो पटक अर्को कार्यकालको लागि पदभार ग्रहण गर्दै हुनुहुन्छ,
त्यो हुनसक्छ,
तेस्रो पटक
तेस्रो पटक है।
मोदीलाई
हुनसक्छ,
मोदीलाई बोलाउने तयारी के छ?
बोलाउने उद्घाटनमा तपाईँले
हुनसक्छ। मलाई त यहाँको प्रधानमन्त्री भन्दा ऊ चाहिँ मेरो प्रधानमन्त्री जस्तो लाग्छ, क्लियर कुरा छ, प्रधानमन्त्री जस्तो लाग्छ।
मोदी चाहिँ तपाईँको प्रधानमन्त्री।
हेर्नुहोस्, हिन्दू राज्यको लागि हरेक मठ मन्दिरको लागि आफ्नो देश कस्तो बनाएको छ, हामीले पनि त्यस्तै प्रधानमन्त्री खोजेको। तपाईँलाई थाहा छ एउटा कुरो भनौँ, मलाई किन त्यो प्रधानमन्त्री मन परेको थाहा छ? उहाँको भारतको सम्माननीय प्रधानमन्त्री, तपाईँलाई म भनौँ, युक्रेनमा 16,000 विद्यार्थी फँसे एमबिबिएस पढ्न गएका।
प्लिज।
युक्रेनमा लडाइँ भइसकेपछि नि रातारात जहाज पठाएर ती 16,000 विद्यार्थी ल्याएर के भने थाहा छ? अहिले 100वटा मेडिकल कलेज बनाउनलाई त आदेश दिए। त्यस्तो प्रधानमन्त्री खोजेको। यो ललिता निवास, यो बाल मन्दिर भएका जस्तो गिरिबन्धु, अनि त्यहाँबाट जे पाए त्यही बेच्ने प्रधानमन्त्री हामीले खोजेको होइन नि, देशका युवा बेच्ने प्रधानमन्त्री खोजेको।
गिरिबन्धु
अहिलेको बजेट के आएको छ तपाईँहरूलाई थाहा छ? युवा विदेश जाने भयो भनेदेखि लोन दिने अरे सरकारले। हेर्नुहोस् त, कसका ऊ वर्षमान पुनले आफ्नो छोराछोरी पठाउनु नि गाडी, वर्षमान पुनले पठाउनु, आफ्नो स्वास्नी पनि पठाउनु
10,000 करोडको घोटाला भएकै हो त गिरिबन्धुमा, ओलीको नाम उछेकै।
होइन, हुन पाएन तर भएको हो। 1 अरब रुपियाँ उसले खाएको हो, 41 करोड। वर्षमान पुनलाई के भनिदिनु नि, दुर्गा प्रसाईले भन्थ्यो भनेर आफ्नी श्रीमती र आफ्ना छोराछोरी खाडी पठाउनु भनेर कुरा बुझ्नुभयो? हिजो पठाउनु नि, अर्का छोराछोरी त भेडा बाख्रा हुन्, ऋण नदिने दिने अरे, लाज शरम छैन।
सभामुख भइसकेका मान्छे के खाडी जाने?
जनार्दन शर्मालाई भनिदिनु, आफ्नो छोरा र छोरी चाहिँ अमेरिकामा पेट्रोल पम्प खोलेर होइन, डिपार्टमेन्टल स्टोर खोलेर राख्ने होइन, अनि अर्का छोराछोरी बेचेर यिनीहरू पैसा खाने धेरै दिन छैन।
तपाईँले मेडिकल कलेज पाइसक्नुभयो, अब ऋण चाहिँ तिर्नुहुन्छ त त्यसो भए?
अनि मैले ऋण तिर्दिनँ कहिले भनेको थियो भाइ?